राज संस्थाको मागसहित काठमाडौँमा राप्रपाको प्रदर्शन। गणतन्त्र, संघीयता र धर्मनिरपेक्षता मुलुकका लागि अभिशाप भइसक्यो, राजेन्द्र लिङदेनको उद्घोष। 3 जनाको हत्यापछि काजीले 15 वर्षको छोरालाई भिडियो खिच्न लगाए। उनले भने, मेरो राम्रो भएन, तिमीहरू गरेर खानु। 8 खर्ब बराबरको सरकारी जग्गा फिर्ता लाएको छ, प्रधानमन्त्री दाहालको भनाई। उनी भन्छन्, सरकारले गरेका राम्रा कामका लागि धन्यवाद दिन राप्रपालाई आग्रह। गगनको प्रस्ताव पारित भए कम्युनिस्टहरू एक हुन्छन् भोलि, ओठमुख सुकाउने अवस्था नबनोस्, राईमाझीको चेतावनी। गठबन्धन सरकारप्रति पार्टीमा ठूलो असन्तुष्टि छ, झलनाथ खनालको तर्क। राष्ट्र ब्याङ्कको गाडी निजी बनाउने कार्यविधि खारेजीको माग गर्दै सर्वोच्चमा निवेदन। ओली प्रचण्ड भेटवार्ताले काङ्ग्रेसमा तरंग, महासमिति बैठकमा गगनलाई झट्का। काङ्ग्रेस महासमिति बैठकमा कोशी र सुदूरपश्चिमका सदस्यहरू आक्रोशित, सहमहामन्त्री पाण्डेले मागे माफी। मन्त्री ज्वालालाई बर्खास्तको माग गर्दै अनरासा बेउले निकाले मसाल जुलुस। 1000 र 500 का नोट प्रतिबन्ध लगाऊ, अर्जुन नरसिंह केसीको भनाई। देशका विभिन्न जिल्लाबाट काठमाडौँमा आएका लघुवित्त पीडितको बालुवाटारमा प्रदर्शन। व्यवसायी खड्कालाई अपहरण गरेको भन्दै गणेश लामा विरुद्ध जाहेरी। एमाले नेताहरूले भने पार्टीको संसदीय भूमिका कमजोर भयो। संयुक्त लगानी सान्धी र चलचित्र प्रतिनिधिमा भुवन केसीले खोजे मन्त्रालयको साथ। काठमाडौँमा ट्याक्सी व्यवसायीहरूको आन्दोलन, वार्ता असफल भएपछि भारतीय किसानद्वारा दिल्लीमा पुनः आन्दोलन सुरु। एम्बुलेन्स चोरेर फरार भए अस्पतालमा उपचारत एक बिरामी। देशैभर मौसम बदली, केही ठाउँमा वर्षा लगायतका समाचारहरू तपाईँको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईँको माझमा उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो समाचार यति बेला कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईँलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। राज संस्था र हिन्दू राष्ट्र पुनः स्थापना सहित 40 बुँदे माग राख्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले काठमाडौँमा प्रदर्शन गरेको छ। प्रदेश संरचनाको खारिज गरेर बलियो केन्द्र र अधिकार प्राप्त स्थानीय तह रहेको दुई तहको सरकार हुनुपर्ने, भ्रष्टाचार नियन्त्रण, सुशासनको प्रत्याभूतिका राष्ट्रियता विकास, सुशासन, सेवा प्रवाह एवं जनजीविकासँग प्रत्यक्ष सम्बन्धित तथा मुलुकको दीर्घकालीन हितका विभिन्न माग राख्दै राप्रपाले विरोध प्रदर्शन गरेको हो। हिजोदेखि काठमाडौँ सहित देशभरका जिल्ला सदरमुकाममा दबावमूलक प्रदर्शन गर्ने कार्यक्रम रहेको राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिएका छन्। देशैभर प्रदर्शन सभा गरेर चैतको पहिलो साता काठमाडौँ केन्द्रित प्रदर्शन र भेला गर्ने उनले बताएका छन्। हिजो काठमाडौँमा प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउँदै र्यालीसहित दबावमूलक कार्यक्रम तथा देशका सबै जिल्लामा प्रदर्शनसहित प्रमुख जिल्ला अधिकारी मार्फत सरकारलाई ज्ञापन पत्र बुझाउने कार्यक्रम तय भएको राप्रपाले जनाएको छ। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङदेनले गणतन्त्र, संघीयता र धर्मनिरपेक्षता मुलुकका लागि अभिशाप भइसकेको बताएका छन्। उनले मुलुकलाई गम्भीर दुर्घटनाबाट जोगाउन कांग्रेस, एमाले र माओवादी केन्द्रले गणतन्त्र, संघीयता र धर्मनिरपेक्षताको बाटोमा पुनर्विचार गरी राजादेखि माओवादीसम्म अट्ने खालको नयाँ समझदारी गरेर अघि बढ्नुपर्ने बताएका छन्। राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको माग गर्दै बुधबार र्याली सहितको विरोध प्रदर्शनपछि काठमाडौँमा आयोजित कोण सभामा बोल्दै अध्यक्ष लिङदेनले देश यथास्थितिमा अघि बढ्न खोजे गम्भीर दुर्घटनामा फस्ने चेतावनी पनि दिएका छन्। उनले आफूहरूले देशलाई पछाडि फर्काउन चाहे भनेर भरमपूर्ण प्रचार नगर्न पनि प्रमुख दलका शीर्ष नेतालाई सचेत गराएका छन्। अध्यक्ष लिङदेनले मुलुकलाई सही बाटोमा अघि बढाउन आफूहरूले शान्तिपूर्ण आन्दोलन सुरु गरेको उल्लेख गर्दै त्यसलाई कमजोरी ठान्ने दुस्साहस नगर्न पनि सरकारको ध्यान आकर्षण गराएका छन्। दर्शकवृन्द, काठमाडौँको सीतापाइलामा श्रीमती, छोरी र नातिनीको हत्यापछि राजु घिमिरे भन्ने काजी विकले आत्महत्या गरेको प्रहरीको अनुसन्धानबाट निष्कर्ष निकालेको छ। बुधबार बिहान सोलुखुम्बुको दुधकुण्ड नगरपालिका 10 घर भएर सीतापाइला बस्ने 38 वर्षे ईश्वरी श्रेष्ठ र उनकी 8 वर्षे छोरी अनिशा र 2 वर्षे नातिनी शिवाना मृत अवस्थामा भेटिएका हुन्। नागार्जुन नगरपालिका 6 भैरव टोली स्थित डेरामा उनीहरू मृत फेला परेको केही घण्टामा ईश्वरीका श्रीमान राजु पनि मृत भेटिए। राजुको शव नागार्जुन नगरपालिका 5 स्थित जंगलमा झुन्डिएको अवस्थामा भेटिएको जिल्ला प्रहरी परिषद काठमाडौँका सूचना अधिकारी नवराज अधिकारीले जानकारी दिएका छन्। ईश्वरीले राजुसँग दोस्रो विवाह गरेकी हुन्। राजुसँग घरजम हुनु अघि उनको छोरा भइसकेका थिए। जेठो छोरा अनिल अहिले वैदेशिक रोजगारीका लागि साउदी अरेबियामा छन्। राजुसँग विवाह गरेपछि जन्मिएका हुन् अनिस। बुधबार हत्या गर्नु अघि राजुले 15 वर्षीय अनिसलाई दुनोट किन्न पसलमा पठाएका थिए। अनिस फर्किँदा उनले आमा, बहिनी र दाजु अनिलको छोरी शिवानाको हत्या गरिसकेका थिए। पसलबाट फर्केर आएपछि अनिसलाई उनले मोबाइलमा भिडियो खिच्न लगाएका थिए। अनिसले भिडियो खिचेपछि सो भिडियो दाजुलाई साउदीमा पठाइदिन आग्रह गरेर उनी डोरी लिएर निस्केका हुन्। अनिस भन्छन्, मैले नजानु भन्दा मलाई हुत्ताएर बाबाले हिँड्नुभयो, हातमा कपडाको डोरी लैजानु भएको थियो। अनिसले खिचेको भिडियोमा राजुले भनेका छन्, भाग्य अनुसार मैले गरेको हुँ, मैले भनेको सबै भइसक्यो। आफ्नी पत्नी ईश्वरी र चितवनको एकजना केटाबीच विवाहेतर सम्बन्ध रहेको जिकिर गर्दै राजु घिमिरे काजी विकले भनेका छन्, चितवनको केटालाई छाड्ने होइन। आफूले राम्रो गर्न खोजे पनि कहिल्यै राम्रो नभएको गुनासो गर्दै काजीले भनेका छन्, तिमीहरू गरेर खाऊ, मम्मी जस्तो भएर नहिँड्नु। छोरा अनिस र झड्केलो छोरा अनिलसँग माफी माग्दै काजीले भनेका छन्, माफ गर्दे, हिजो सोचेको गरे, अनिसलाई सबै जिम्मा दिएको छु, साँचो लिनु, अनिसलाई हेला नगर्नु। अनिस सीतापाइला स्थित पिपल्स एकाडेमीमा कक्षा 7 मा पढ्छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले ललिता निवास प्रकरणका दोषीलाई गिरफ्तार गरी अनुसन्धानको प्रक्रिया पूरा गरी फाइल अदालतमा पेश गराएका कारण 8 खर्ब बराबरको सरकारी जग्गा फिर्ता आएको बताएका छन्। हिजो दिउँसो राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देन नेतृत्वको केन्द्रीय प्रतिनिधि मण्डलसँगको भेटमा प्रधानमन्त्री प्रचण्डले सो कुरा बताएका हुन्। भेटमा प्रधानमन्त्रीले सरकारले गरेका राम्रा कामका लागि धन्यवाद दिन र अझ राम्रो गर्न प्रोत्साहित गर्न समेत राप्रपाका नेताहरूसँग आग्रह गरेका छन्। प्रधानमन्त्रीले भने, नेपाली जनताले संघर्ष गरेर ल्याएको संविधानले सबै नागरिक र राजनैतिक दललाई शान्तिपूर्ण रूपमा आफ्ना माग राख्ने अधिकार दिएको छ। लोकतन्त्र नै त्यस्तो व्यवस्था हो जहाँ नागरिकले आफ्ना माग र मुद्दा निर्धक्कसँग राख्न सक्छन्। तपाईहरूले पनि त्यही माग राख्नु भएको छ, यसलाई मैले स्वाभाविक रूपमा लिएको छु। प्रधानमन्त्रीले भुटानी शरणार्थी प्रकरण, ललिता निवास प्रकरण र सुनकाण्डमा गरेको छानबिन र कारवाहीका लागि सबै राजनैतिक दलले सरकारलाई धन्यवाद दिनुपर्नेमा जोड दिएका छन्। प्रधानमन्त्री प्रचण्डले भने, नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास प्रकरण र सुन प्रकरणमा सरकारले गम्भीर कदम चालेका कारणले नै अहिलेको फैसला सम्भव भएको बताएका छन्। सरकारले अभियुक्तलाई गिरफ्तार गरी अनुसन्धानको प्रक्रिया टुंगाएर फाइल अदालतमा पेश गरेको थियो। यसै कारण अहिले अदालतले राम्रो फैसला गरेको छ। ललिता निवासको रु 8 खर्ब बराबरको जग्गा सरकारको नाममा फिर्ता आएको छ, उनको भनाइरहेको छ। नेपाली कांग्रेसका नेता तथा राष्ट्रिय सभामा संसदीय दलका नेता रमेश जङ रायमाझीले सत्ता गठबन्धनलाई दायाँ बायाँ गर्न नहुने बताएका छन्। पार्टीको जारी महासमिति बैठकलाई सम्बोधन गर्दै रायमाझीले यो गठबन्धन टुटेमा कम्युनिस्टहरू मिल्ने सम्भावना प्रबल रहेको दावी गर्दै कांग्रेसले यो गठबन्धनलाई बिस्काउन नहुने बताएका छन्। उनले कांग्रेसले गठबन्धन नगर्ने भनिरहँदा आगामी राष्ट्रिय सभाको अध्यक्ष अन्य दलले पाएमा पार्टीको हालत के हुन्छ भन्दै प्रश्न समेत गरेका छन्। कम्युनिस्टहरू मिलेमा पार्टीको अस्तित्व समाप्त हुने खतरा रहने भन्दै उनले भएका कमी कमजोरीलाई सच्याएर गठबन्धन जोगाउनु पर्ने बताएका छन्। राष्ट्रिय सभा अध्यक्षले पद खाली हुँदैछ, कांग्रेसलाई संवैधानिक परिषद सदस्य बनाउनु पर्छ भनेर कुरा अघि बढिरहेको बेलामा गठबन्धन तोड्ने भनेको के हो, कांग्रेसले त्यो गुमाउन खोजेको हो उनले भने। उनले मंगलबार सिंहदरबारमा एमाले अध्यक्ष केपी ओली र प्रधानमन्त्री प्रचण्डबीच 50 मिनट छलफल भएको पनि बैठकमा बताएका छन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले गठबन्धन सरकारप्रति पार्टीभित्र उनकै शब्दमा बृहत असन्तुष्टि रहेको बताएका छन्। बुधबार झापामा आयोजित एक कार्यक्रममा बोल्दै नेता खनालले यस्तो बताएका हुन्। खनालले सरकारमा आफ्नो पार्टी निमित्तमा सहभागी बनेको जिकिर गर्दै गठबन्धन चल्नुपर्ने जसरी चल्न नसकेको बताएका छन्। उनले देशले नयाँ कोषको माग गरिरहेको भन्दै आम जनता र राष्ट्रका मागहरूलाई सम्बोधन गर्ने किसिमको सोच विचार, नीति, कार्यक्रम, बजेट र योजनाका साथमा नयाँ ढंगले सरकार आउनुपर्ने उल्लेख गरेका छन्। गठबन्धन सरकारले ल्याएको नीति तथा कार्यक्रम र बजेटले जनतालाई छुन नसकेको भन्दै खनालले मुलुकको अर्थतन्त्र संकटपूर्ण रहेको बताएका छन्। उद्योगबाट आउने राजस्व देशमा विक्रम सम्वत 1995 को भन्दा कम रहेको भन्दै उनले त्यसबेला नेपालको जीडीपीमा औद्योगिक क्षेत्रले 14% योगदान रहेको भए पनि अहिले 5% भन्दा कम रहेको बताएका छन्। देशले नयाँ कोषको माग गरिरहेको छ। देशका आम जनता र राष्ट्रका मागहरूलाई सम्बोधन गर्ने किसिमको सोच विचारका साथमा, नीतिका साथमा, कार्यक्रमका साथमा, बजेट र योजना साथमा नयाँ ढंगले सरकार आउनुपर्छ। खनालले भने सरकारले ल्याएको नीति र कार्यक्रमले जनतालाई छोएको छैन। यो गठबन्धन जसरी चल्नुपर्ने हो त्यसरी चल्न सकेको छैन। यसमा हाम्रो बृहत असन्तुष्टि छ। पूर्व प्रधानमन्त्री खनालले देशमा रोजगारी नहुँदा देशको नेतृत्वप्रतिको अविश्वासका कारण युवाहरू विदेश पलायन भइरहेको बताएका छन्। नीतिगत भ्रष्टाचार गरी नेपाल राष्ट्र बैंकको सवारी निजी बनाउने गरी सुविधा लिने गभर्नर, 2 डेपुटी गभर्नर र 18 जना कार्यकारी निर्देशकलाई दिएको गैर कानूनी सुविधा खारेजीको माग गर्दै सर्वोच्च अदालतमा निवेदन पत्र दर्ता भएको छ। अधिवक्ता कुमार मगर र भरत कार्कीले संयुक्त रूपमा दर्ता गरेको निवेदनमा गभर्नर, डेपुटी गभर्नर र कार्यकारी निर्देशकलाई नेपाल राष्ट्र बैंक ऐन र खरिद ऐन विपरीत सवारी साधनको सुविधा दिने गरी कार्यान्वयनमा ल्याइएको कार्यविधि खारेज गर्न माग गरिएको छ। सो कार्यविधि खारेजीका लागि दायर निवेदन पत्रमा आन्तरिक आदेश सहित परमादेश लगायतका आदेश वा पूर्जे जारी गरी पाउन माग गरिएको कार्कीले जानकारी दिएका छन्। अर्थ मन्त्रालय, नेपाल राष्ट्र बैंक सञ्चालक समिति, गभर्नर, डेपुटी गभर्नरहरू र कार्यकारी निर्देशकहरूलाई विपक्षी बनाएको निवेदन पत्रमा माग गरे बमोजिम आन्तरिक आदेश जारी गर्ने या नगर्ने भन्ने निष्कर्षमा पुग्न फागुन 14 गते निवेदक र विपक्षीलाई अदालतले झिकाइसकेको कार्कीले जानकारी गराएका छन्। नेपाली कांग्रेसको जारी महासमिति बैठकमा महामन्त्री गगन थापाले पेश गरेको संगठनिक प्रतिवेदन विपक्षमा बलियो मत देखिएको छ। महासमिति बैठकमा थापाले पेश गरेको प्रतिवेदनमा चुनावी गठबन्धन नगर्ने उल्लेख छ, तर थापाको प्रस्तावले वर्तमान गठबन्धन नै संकटमा पर्न सक्ने भन्दै अधिकांश महासमिति सदस्यहरूले विपक्षमा मत राखेका छन्, जसका कारण उनको प्रस्ताव संशोधन बिनै पारित हुने सम्भावना कमजोर बन्दै गएको नेताहरूले जनाएका छन्। भविष्यमा हुने आवधिक निर्वाचनहरूमा गठबन्धन नगर्ने भनेर अहिले नै संकल्प गरिन नहुने उनीहरूको माग छ। कांग्रेसको महासमिति बैठककै बीच मंगलबार प्रधानमन्त्री समेत माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली बीचको भेटवार्तालाई लिएर बैठक स्थलमा थप तरंग उत्पन्न भएको छ। प्रचण्डको चाहना विपरीत महासमिति बैठकमा गठबन्धन विरोधी प्रस्ताव आएको र यसले समस्या निम्ताउन सक्ने भन्दै बैठकमा तीव्र छलफल भएको थियो। थापाको सहित 5वटा प्रतिवेदनमाथि बन्द सत्रमा समूहगत छलफल भएको छ। सनराइज सम्मेलन केन्द्रमा 4 समूहका लागि छुट्टा छुट्टै छलफल कक्ष बनाइएको थियो। यस्तै नेपाली कांग्रेसको जारी महासमिति बैठकमा कोशी र सुदूरपश्चिम प्रदेशका सदस्यहरू आक्रोशित भएका छन्। बैठकमा प्रस्तुत प्रतिवेदनमाथि सदस्यहरूलाई कम समय दिएपछि उनीहरूले बैठक स्थलमा हो हल्ला गरेका हुन्। महासमिति सदस्यहरूको राय लिने काम बुधबार सक्ने तयारी हुँदा बोल्ने समय घटाइएको थियो। बैठकमा उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा, प्रवक्ता प्रकाश शरण महत र लेखा समिति संयोजक श्याम घिमिरेले पेश गरेको प्रतिवेदनमा सदस्यहरूले बोल्ने क्रम जारी रहेका बेला समय घटाएपछि महासमिति सदस्यहरू आक्रोशित बनेका हुन्। ती प्रतिवेदन उप छलफल गर्न बुधबार सुरुमा एकजनालाई 5 मिनटको दरले समय उपलब्ध गराइएको थियो। अपराह्नपछि 3 मिनट मात्र उपलब्ध गराएपछि महासमिति सदस्यले उठेर हो हल्ला गरेका थिए। सदस्यहरूबीच केही बेर धकेला धकेल पनि भएको थियो। उक्त हल्लामा मोडिएटर सुदूरपश्चिमका सभापति वीरबहादुर बलायार छन्, बोल्न पाउनुपर्ने भन्दै नाराबाजी भएपछि सभापति बलायारले अब बोल्न पाउनुहुन्न भन्दै हस्तक्षेप गरेका थिए। त्यसपछि माहौल बिग्रिएपछि राय सुन्न केन्द्रीय प्रतिनिधि बनेर बसेका महामन्त्री बद्री पाण्डेले गल्तीका लागि माफी मागेका थिए। नेकपा एमाले निकट अनरास बेउले भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालालाई बर्खास्त गर्न माग गर्दै मसाल जुलुस निकालेको छ। बुधबार अनरास बेउले त्रिचन्द्र कलेजमा मसाल जुलुससहित प्रदर्शन गरेको हो। बालकुमारी घटनाका मुख्य दोषी मन्त्री ज्वाला रहेको भन्दै अनरास बेउले कानूनी कारबाहीको माग गरेको छ। गत पुस 13 गते ललितपुरको बालकुमारीमा भएको प्रदर्शनमा आसामका वीरेन्द्र शाह र दैलेखका सुजन राउतको मृत्यु भएको थियो।
नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीले 1000 र 500 का नोट प्रतिबन्ध लगाउनु पर्ने प्रस्ताव पार्टीमा राखेका छन्। भ्रष्टाचार नियन्त्रणका लागि 1000 र 500 का नोटमा प्रतिबन्ध लगाउनु पर्ने उनको मत छ। त्यसका लागि पार्टीले नेतृत्व लिएर कार्यान्वयन गर्नुपर्ने सुझाव पार्टीको महासमिति बैठकमा उनले राखेका छन्। माफिया, बिचौलिया, कालो धनका धनपतिले सत्तामा पकड जमाएका छन् भन्ने आम विश्वास छ। केसीले महासमिति बैठकमा लिखित मन्तव्य राख्दै भने त्यसको मुद्रालाई कालो धनको माध्यम बन्न नदिन विमुद्रीकरण गर्नुपर्ने आवश्यक छ। नेता केसीले संविधान संशोधनका लागि परामर्शको थालनी कांग्रेसले लिनुपर्ने सुझाव दिएका छन्। निर्वाचन प्रणाली सुधार गठबन्धनलाई बनाउन बाध्य पार्ने, समानुपातिक प्रणालीको खारेजी, संघीय र प्रदेश संसदको आकार घटाउन संविधान संशोधनको आवश्यकता रहेको उनको भनाइ छ। पोखराको सूर्यदर्शन सहकारी बचत तथा ऋण सहकारी संस्थाका पीडितले उजुरी दिएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि नेपाल प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको ग्रीन सिग्नल पाएपछि ग्यालेक्सी टिभीका पूर्व सञ्चालक समेत रहेका रविमाथि अनुसन्धान अगाडि बढाइएको हो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पनि त्यसमा प्राविधिक रूपले सघाइरहेको छ। सूर्यदर्शन सहकारी ठगी प्रकरणलाई लिएर गत माघ 22 गते सहकारी पीडितले पूरक निवेदन दिएका थिए। त्यसपछि प्रधानमन्त्री र गृहमन्त्री दुवैले त्यसमाथि चासो बढाएका छन्। सूर्यदर्शन सहकारीको ठगी प्रकरण सम्बन्धी मुद्दा जिल्ला अदालत कास्कीमा विचाराधीन रहेका बेला प्रहरीमा पनि ठगी विरुद्ध उजुरी परेको हो। यसअघि गत भदौमा पनि प्रहरीमा उजुरी परेको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रसँग पुनः सहकार्यको लागि गृह कार्य थालेका छन्। खास गरी सत्ता गठबन्धनमा कांग्रेससँग माओवादीको असन्तुष्टि चुलिएका मौका छोपेर ओलीले पुनः सहकार्यको लागि प्रस्ताव गरिएको बुझिएको छ। 2079 पुस 10 गते ओलीकै समर्थनमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री बन्न सफल भएका थिए। तर फागुन बित्न नपाउँदै यसले र माओवादी बीचको सहकार्य तोडिएको थियो। प्रधानमन्त्रीको रूपमा यो प्रचण्डको तेस्रो कार्यकाल हो। उनले आफ्नो तेस्रो कार्यकालको एक वर्ष पार गरिसकेका छन्। सुशासन कायम गर्ने र सरकार सञ्चालनमा कांग्रेसका मन्त्रीहरू बाधक बनेको प्रचण्डको आरोप छ। खास गरी अर्थमन्त्री डाक्टर प्रकाश शरण महत आफूसँग सल्लाह नगरी एकलौटी रूपमा अघि बढेको प्रचण्डको गुनासो छ। आफूले सरकारको नेतृत्व गरेको एक वर्ष पूरा गरेको अवसरमा जनताको नाममा सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री दाहालले मन्त्री परिषद पुनर्गठन गर्ने चाहना व्यक्त गरेका थिए। तर उनको त्यो चाहनामा कांग्रेस सभापति शेरबहादुर देउवा बाधक बन्दै आएका छन्। पछिल्लो समय राष्ट्रिय सभाको निर्वाचनमा कोशी प्रदेशमा आफ्ना उम्मेद्वार हराउनका लागि कांग्रेस सांसदहरूले भूमिका खेलेको माओवादीको निष्कर्ष छ। माओवादीका अधिकांश प्रभावशाली नेताहरूले कांग्रेससँगको सहकार्यबारे पुनर्विचार गर्नुपर्ने आवाज उठाएका छन्। प्रधानमन्त्री दाहालले पनि हालै बसेको पार्टीको विधान अधिवेशनमा कांग्रेसले आफूहरूलाई पटक पटक धोका दिएको, अब सहकार्यबारे सोच्नुपर्ने बेला आएको टिप्पणी पनि गरेका थिए। चुनाव अघि राष्ट्रिय सभाका अध्यक्ष कांग्रेसलाई दिने र कांग्रेसबाट पनि कृष्ण प्रसाद सिटौलालाई अध्यक्षमा अघि सार्ने गठबन्धनमा समझदारी भएको थियो। तर कोशीको निर्वाचनको मत परिणामपछि माओवादीले बोली फेरेको छ। अहिले माओवादी नेताहरूले राष्ट्रिय सभाको अध्यक्ष आफै राख्ने अडान लिन थालेका छन्। राष्ट्रिय सभाको निर्वाचन यही फागुन 29 गते हुँदैछ। त्यसअघि नै सत्ता गठबन्धनका मुख्य घटकहरू कांग्रेस र माओवादी बीच अविश्वासको वातावरण सिर्जना भएको छ। कांग्रेसको महासमिति बैठकमा महामन्त्री गगन कुमार थापाले प्रस्तुत गरेको सांगठनिक प्रस्तावमा चुनाव अघि गठबन्धन नगर्ने कुरा उल्लेख छ। यस विषयमा सभापति देउवाले आपत्ति जनाएका थिए। काठमाडौँ महानगरपालिका वडा नम्बर 4 बालुवाटारमा रहेको ललिता निवास क्षेत्रको सरकारी जग्गाबाट आफै हट्न व्यक्ति, कम्पनी र संघ संस्थालाई अनुरोध गरेको छ। आज सार्वजनिक सूचना निकालेर महानगरपालिकाले 7 दिनको अवधि दिएर सार्वजनिक सम्पत्तिको संरक्षण गर्न सहयोगका लागि अनुरोध गरेको हो। बालुवाटारको सरकारी जग्गा व्यक्तिका नाममा दर्ता गरी भ्रष्टाचार गरेको मुद्दामा फैसला गर्दै विशेष अदालतले काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका सरकारी, सामुदायिक तथा सार्वजनिक सम्पत्तिको रेखदेख, मर्मत, साभार तथा अन्य प्रबन्ध गर्नुपर्ने कानुनी दायित्व महानगरपालिकालाई तोकेको थियो। अदालतको फैसला अनुसार सूचना सार्वजनिक गरेको भन्दै महानगरपालिकाले तोकेको समयभित्र नहटेमा प्रचलित कानुन बमोजिम हटाई सरकारी जग्गा तथा सम्पत्तिको संरक्षण, रेखदेख तथा उचित प्रबन्ध गरिने जनाएको छ।
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले महासमिति बैठकमा संगठनिक प्रस्ताव पेश गरेका छन्। महामन्त्री थापाले आगामी निर्वाचन अघि कसैसँग पनि गठबन्धन नगरी चुनाव लड्नुपर्ने प्रस्ताव पेश गरेका छन्। उनले उक्त प्रस्ताव महासमिति बैठकमा पेश हुनु अघि नै सभापति शेरबहादुर देउवाले आपत्ति जनाएका थिए। देउवाको असन्तुष्टिका बावजुद पनि उनले उक्त प्रस्ताव महासमितिमा पेश गरेका हुन्। कुनै पनि दलले बहुमत प्राप्त नगरेको अवस्थामा निर्वाचन पछाडि निश्चित साझा नीति तथा कार्यक्रम बनाएर सरकार सञ्चालनका लागि अन्य दलसँग तालमेल गर्ने कुरा स्वाभाविक हुने उनले उल्लेख गरेका छन्। तर निर्वाचन पूर्वको गठबन्धन लोकतन्त्रमा नियमित राजनीतिक अवस्था नभएर एउटा बाध्यात्मक परिस्थितिको उपज थियो भने कुरालाई मनन भविष्यमा हुने आवधिक निर्वाचनहरू आफ्नै तागतमा एक्लै लड्ने उनले घोषणा गरेका छन्। कांग्रेसका नेता तथा कार्यकर्तालाई चुनाव चिन्ह रुखमा नै मत हाल्न पाउने व्यवस्था सुनिश्चित हुने उनको दावी छ। कांग्रेसकै संगठनलाई थप सृजनशील बनाएर एक्लै बहुमत ल्याउन सक्ने पार्टीको रूपमा स्थापित गराउनेतर्फ लाग्नुपर्ने उनले प्रस्तावमा उल्लेख गरेका छन्। देशका विभिन्न जिल्लाबाट काठमाडौँ पुगेका लघुवित्त पीडितहरूले बालुवाटारमा प्रदर्शन गरेका छन्। 7 दिनसम्म हिँडेर काठमाडौँ पुगेका पीडितहरूले बालुवाटार पुगेर प्रदर्शन गरेका हुन्। उनीहरूले लघुवित्तीय संस्थाहरूले बढी ज्याजती गरेको भन्दै लघुवित्तबाट न्याय पाउनका लागि काठमाडौँ केन्द्रित आन्दोलन सुरु गरेको बताएका छन्। यसअघि सम्झौता अनुसार सरकारले समिति बनाएर पनि काम नगरेको पुनः सरकारलाई झकझकाउन काठमाडौँ आउनु परेको उनीहरूको भनाइ छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लघुवित्त तथा सहकारी क्षेत्रमा देखिएका समस्या समाधानका लागि सरकारले आवश्यक पहल गरिरहेको बताएका छन्। लघुवित्त र सहकारी पीडितका प्रतिनिधिलाई सिंहदरबारमा बोलाएर छलफल गर्दै उनले चाँडै लघुवित्त र सहकारी समस्या समाधान गर्ने आश्वासन दिएका छन्। विगतमा ग्रामीण र विपन्न वर्गका नागरिकको सेवा प्रवाहमा सहकारी र लघुवित्तले राम्रो काम गर्दै आएको हो, तर पछिल्लो समय समस्यामा फस्दै गएको भन्दै परिस्थिति जन्य अप्ठ्यारा र कतिपय सञ्चालकको बेइमानी दुवैलाई ख्याल गरेर समस्या समाधान गर्ने बताएका छन्। अखिल नेपाल फुटबल संघ एन्फाका उपाध्यक्ष दावा लामा जेल जाने निश्चित भएको छ। सर्वोच्च अदालतले दावा लामाको पुनरावेदन नभएको पत्र दिएसँगै लामा जेल जाने निश्चित भएको हो। सर्वोच्च अदालतले गत माघ 12 गते काठमाडौँ जिल्ला अदालतलाई लेखेको पत्रमा उच्च अदालत पाटनको फैसला अन्तिम भइसकेको र लामाले सर्वोच्चमा पुनरावेदनको निवेदन नदिएको उल्लेख गरेको हो। काठमाडौँ जिल्ला अदालतको पत्रको जवाफ दिँदै सर्वोच्चले अभिलेखमा पुनरावेदनको निवेदन नपाइएको उल्लेख गरेको हो। यससँगै लामा उच्च अदालतको फैसला कार्यान्वयनका लागि जेल जानै पर्ने निश्चित भएको छ। लागू औषध खैरो हिरोइनको कारोबारको सम्बन्धमा तत्कालीन पुनरावेदन अदालत पाटनले 2064 साल जेठ 20 गते फैसला सुनाउँदै लामाले लागू औषधको कारोबार गरेको ठहर गर्दै उनलाई 5 वर्ष कैद र 5,000 रुपैयाँ जरिवानाको फैसला सुनाएको थियो। उक्त फैसला कार्यान्वयन नभई लागतमा रहेको पाइएको छ। नेपाल पर्यटन बोर्ड र भरतपुर महानगरपालिका बीच भरतपुर भ्रमण वर्ष 2024 अभियान सञ्चालनको लागि सहकार्य गर्ने सम्झौता भएको छ। बुधबार भरतपुर महानगरपालिका सभा हलमा भरतपुर भ्रमण वर्ष 2024 लाई प्रवर्धन गर्न दुई पक्षबीच सम्झौता भएको हो। भरतपुर भ्रमण वर्ष 2024 को अभियान सञ्चालनमा लाग्ने कुल खर्च 3 करोड 70 लाख मध्ये बोर्डले 70 लाख रुपैयाँ बेहोर्नेछ। पर्यटन तथा मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापन कार्यशाला, brochure, sticker, digital board, hoarding board, वैदेशिक पर्यटन प्रवर्धन, विभिन्न शहरहरूमा प्रचारात्मक कार्यक्रम, नेचर गाइड, तालिम लगायतका कार्यक्रम गर्न सो रकम खर्च गरिने सम्झौता पत्रमा उल्लेख छ। कार्यक्रमलाई सम्बोधन गर्दै भरतपुर महानगरपालिका प्रमुख रेणु दाहालले भ्रमण वर्षलाई सफल बनाउन बोर्डले गरेको सहयोगको उच्च प्रशंसा गरिन्। बोर्डले अभियानलाई सफल बनाउन अहिलेसम्म भएका प्रयोगलाई उच्चतम प्रयोग गरी नमुना काम गर्न अनुरोध पनि गरेकी छिन्। ई कमर्स वेबसाइट ग्याबु.कमका सञ्चालक ज्ञानेन्द्र खड्कालाई अपहरण गरेको भन्दै कांग्रेस नेता गणेश लामा विरुद्ध प्रहरीमा किटानी जाहेरी परेको छ। उपत्यका अपराध अनुसन्धान कार्यालय काठमाडौँमा आएको निवेदनमाथि प्रारम्भिक अनुसन्धान गरेर थप कारबाहीका लागि जिल्ला प्रहरी परिषद ललितपुर पठाइएको कार्यालयका एसपी रविन्द्र रेग्मीले जानकारी दिए। सत्तारूढ नेपाली कांग्रेसमा केन्द्रीय सदस्य रहेका लामा गुण्डागर्दीको पृष्ठभूमिबाट राजनीतिमा प्रवेश गरेको व्यक्ति हुन्। लामा सहितको समूहले आफूलाई ललितपुरको ढोलाहिटी स्थित आदर्श टोलबाट अपहरण गरेको पीडितको जाहेरीमा उल्लेख छ। अपहरण गरेर लन्डन हाउस होटलमा लगेर बन्धक बनाइएको जाहेरीमा भनिएको छ।
हास्य कलाकार पवन खतिवडा म्याकुरी श्रीमती सुमिना खालिङले आफूलाई पवनले श्रीमतीको रूपमा घरमा पनि नराखेको र डिभोर्स पनि नदिएको आरोप लगाएकी छिन्। आफू हुँदाहुँदै पवनले अन्य केटीलाई गर्भवती बनाएको समेत उनको भनाइ छ। मेरो बारेमा त्यस्तो केही छ भने बाहिर ल्याउनु पर्यो। म हुँदाहुँदै उसले एउटा केटीलाई गर्भवती बनाएको भिडियो बाहिर आएको छ, त्यो के हो? सुमिनाले भनिन्। अब अदालत जानु अगाडि मलाई यसको विषयमा क्लियर चाहियो। आफूलाई यसो गर भनेर पनि बाटो नदेखाएको र अल्पत्र पारेको उनको दावी छ। एक भिडियो अन्तर्वार्तामा सुमिनाले कि त पवनले आफूलाई गलत हो भनेर देखाउनु पर्यो कि मलाई गलत प्रमाणित गर्नु पर्यो, त्यसपछि मात्र डिभोर्स दिन तयार रहेको बताएकी छिन्। हुन त यो विषय प्रहरीमा पनि पुगेको थियो। प्रहरीमा दुवैबीच सहमति समेत भएको छ। प्रहरीको सहमतिमा एकअर्कालाई मानसिक तनाव नदिने र आफ्नो पीडा बाहिर ल्याउन पाउने रहेको सुमिनाले बताएकी छिन्। पुलिसले भोलि नै अदालत जानुभन्दा सुटिङ छ भनेर 4 दिन टारेको उनको धारणा छ। लाज लाग्दैन, कलाकार भएर घर भत्ताभुङ्ग पारेर चौकी चौकी धाइरहेका छौ, त्यो भन्दा ठूलो सुटिङ पहिले बुढीको विषय टुङ्गो लगाऊ, सुमिनाले प्रहरीको भनाई सुनाइन्। उता कलाकार खतिवड़ाले भने सामाजिक सञ्जाल मार्फत सुमिनाको कुराको सत्य अर्कै रहेको बताएका छन्। उनले सत्य तथ्य नबुझी आफूलाई विभिन्न कमेन्ट समेत नगर्न अनुरोध गर्दै वास्तविकता आउने बताएका छन्। यो अदालती कुरा हो, हाम्रो सहमति त्यही भएको हो, उनले अगाडि भनेका छन्। पर्सनल कुरा मिडियाबाजी गर्ने सोचमा म थिइनँ, तर उताबाट मिडियामा आएपछि बोल्नै पर्ने भयो। उनले आफू बोल्ने र यो विषयको सत्य बाहिर ल्याउने बताएका छन्। विराटनगर महानगरपालिका 18 नम्बर ओडाको दमादिगी बस्तीका आधा दर्जन घर परिवार मिटर ब्याजको फन्दामा परेर घरबारविहीन हुने अवस्थामा पुगेका छन्। सोही ठाउँका सुनिल शाहले गरिब र निमुखुवालाई मिटर ब्याजमा ऋण दिने र घरबार विहीन बनाउने धन्दा नै चलाएका छन्। जुन धन्दाले सो बस्तीका दर्जनौं मानिसहरू घरबार विहीन हुने अवस्थामा पुगेको पीडितहरू बताउँछन्। विराटनगर महानगरपालिकाको कानून महाशाखामा उजुरी बोकेर आइपुगेका सोही बस्तीका 48 वर्षे दिलीप कुमार आमातले 4 वर्ष अगाडि आमा र बाबुको काजक्रिया गर्न र घर खर्च चलाउन भन्दै उनै सुनिलसँग तमसुक बनाएर 4 लाख रुपियाँ लिएर त्यसबेला सुनिलले 10 कट्ठा जग्गा आफ्नो नाममा धितो बन्दकी लिएर मात्रै 4 लाख रुपियाँ ऋण दिएका थिए। सुनिलले दिएको मिटर ब्याजको ऋणले अहिले आमात सडकमा आइपुगेका छन्। आफूले 4 वर्षको अवधिमा 3 लाख रुपियाँ साउलाई बुझाइसकेको दावी गर्ने दिलीपको 10 कट्ठा जग्गा भने ढिलो गरी पैसा दिएको भन्दै सुनिलले 1 वर्ष अगाडि नै बेचिदिए। आफ्नो जग्गा शाहले बिक्री गरेको दिलीपले 1 वर्षपछि मात्रै थाहा पाए। जग्गा बेचिएको थाहा पाएपछि उनी वडाका जनप्रतिनिधिसँग पुगे। त्यहाँबाट पनि पार नलागेपछि उनी विराटनगर महानगरपालिकाको कानून शाखामा आइपुगेका हुन्। मिटर ब्याज धन्दामा लागेका सुनिलले दिलीपलाई 22 लाख रुपियाँ दिए मात्रै जग्गा फिर्ता दिने बताउँदै आएका छन्। दमादिगी टोलमा सुनिल शाहको मिटर ब्याज धन्दाले दर्जनौं पीडित छन्। सोही ठाउँका 45 वर्षे रामानन्द मण्डलले 4 कट्ठा जग्गा सुनिलसँग धितो राखेर 6 वर्ष अगाडि 2 लाख रुपियाँ लिए। उनले 1,80,000 सुनिललाई सावा र ब्याज तिरे, तर सुनिलले अझै 8 लाख रुपियाँ बुझाएपछि मात्रै 4 कट्ठा जग्गा फिर्ता दिने बताउँदै आएका छन्। जग्गाको लाल पूर्जा सुनिलसँग छ। जग्गाको मूल्य करिब 20 लाख छ। आफ्नो जग्गा उकास्न अब 8 लाख बुझाउनु पर्ने भएपछि मण्डल परिवार विक्षिप्त छन्। उनी पनि न्यायको खोजीमा न्यायिक निकायहरू धाइरहेका छन्। रमनान्द र दिलीप उदाहरण हुन्। अभिनेता दयाङ राईले फिल्म दयारानी हेरिदिएकोमा सबैप्रति आभार व्यक्त गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा फिल्मको एक पोस्टर सेयर गर्दै उक्त आभार व्यक्त गरेका हुन्। सार्वजनिक पोस्टमा फिल्मको कलेक्सन 2 करोड 50 लाख उल्लेख गर्दै हिट भएको दावी समेत गरिएको छ। तर फिल्मको कलेक्सनलाई पुष्टि गर्ने आधार भने छैन, किनभने चलचित्र विकास बोर्डले केही महिनादेखि बक्स अफिस तथ्याङ्क बिग्रिएको दावी गर्दै आएको छ। फिल्म माओसे गुरुङले निर्देशन गरेका हुन्। देशकै सबैभन्दा ठूलो मल्टिप्लेक्स चेन QFX ले बुधबारका लागि देशैभर 28 सोज उपलब्ध गराएको छ, जुन उत्साहप्रद हो। यसले पनि फिल्मको व्यापार राम्रो रहेको देखाएको छ। दया रानीमा दयाङ राईको जोडी अभिनेत्री दिपा पुन बनेकी छिन्। फिल्ममा दयाङ र दिपाको अलावा विजय बराल, नारायण गुरुङ, शिरिषा कुमार, पुष्कर गुरुङ, परमिषा गुरुङ लगायतको अभिनय छ। फिल्मले निसन्तान दाम्पतिको कथा उठाएको छ। नेपाली कांग्रेसका प्रचार विभाग प्रमुख मेन विश्वकर्माले गृहमन्त्री नारायण काजी श्रेष्ठको कार्यशैलीप्रति आफूहरूको आपत्ति रहेको बताएका छन्। एक अन्तर्वार्तामा उनले भनेका छन्, कांग्रेस गठबन्धन र सरकारप्रति इमान्दार भए पनि गृह मन्त्रालय मातहतका कार्यालयहरूको कार्यशैलीप्रति आपत्ति रहेको बताएका हुन्। गृह मन्त्रालयले ज्यानमारालाई चाहिँ फरार भनेर सुनिल शर्मा, अरुण चौधरी जस्ता व्यवसायीलाई थुनेको भन्दै उनले आपत्ति जनाए। उनले ज्यानमारालाई चाहिँ पहिला थुनेर सुन्नुपर्ने र व्यवसायीलाई उनीहरूको कुरा सुनेर दोषी देखाउनु पर्ने, थुन्नु पर्ने बताएका छन्। शर्मा, चौधरी लगायतलाई सरकारले किन गिरफ्तार गरेको र अनि किन छोडेको भन्दै उनले प्रश्न समेत गरेका छन्। सुनिल शर्माको गिरफ्तारी, अरुण चौधरीको गिरफ्तारी, दुर्गा प्रसाईको गिरफ्तारी सरकारले किन पक्रेको अनि किन छोडेको, ज्यानमारालाई पहिला थुन्ने अनि कुरा सुन्ने र तर व्यवसायीलाई चाहिँ पहिला सुन्ने, दोषी देखे मात्रै थुन्ने हो, ठ्याक्कै उल्टो गरेको छ उनले भने। ज्यानमारालाई चाहिँ फरार भनिदिने, नथुन्ने, उसको कुरा बाहिर बाहिरबाट सुन्ने गृहमन्त्री मातहतका कार्यालयहरूको कार्यशैली चाहिँ भएन उनले भनेका छन्। जिल्ला प्रशासन कार्यालय पर्साले वीरगञ्जमा लगाएको कर्फ्यू खुकुलो पारेको छ। महानगरपालिकामा 3 देखि लगाइएको कर्फ्यू आजदेखि खुकुलो पारिएको हो। सुरुमा आज तेस्रो दिन सर्वसाधारणको सुविधाका लागि बिहान 11 बजेसम्मका लागि खोलिएको थियो, तर जिल्ला प्रशासन कार्यालयले फेरि अर्को सूचना जारी गर्दै कर्फ्यू आदेश पुनः 10 बजेसम्मका लागि स्थगित गरिएको भनेको छ। पर्साका प्रमुख जिल्ला अधिकारी दिनेश मगर भूषाले एक सूचना जारी गर्दै सर्वसाधारणको सुविधाका लागि 11 बजेदेखि लाग्ने कर्फ्यू पुनः स्थगित गरिएको जानकारी दिए। अर्को आदेश नआउन्जेलसम्मका लागि आज राति 10 बजेसम्मका लागि कर्फ्यू स्थगित गरिएको जिल्ला प्रशासन कार्यालय पर्साले जनाएको छ। रौतहटको ईशानाथ नगरपालिकामा मूर्ति सेलाउने विषयमा दुई समूह बीच भएको झडपलाई लिएर वीरगञ्ज हिन्दू समाजका कार्यकर्ताले सोमबार प्रदर्शन गर्नुको साथै बजार बन्द गराएका थिए। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका केन्द्रीय समिति सदस्यहरूले पार्टीको संसदीय भूमिका कमजोर भएको आवाज उठाएका छन्। बुधबार चासलमा केन्द्रीय समिति सदस्यहरूले संसदीय क्षेत्रको काम कमजोर भएकाले संसदीय विभागका दललाई प्रभावकारी ढंगले संसदमा प्रस्तुत हुन र जनताका मुद्दामा केन्द्रित हुनका लागि आवश्यक निर्देशन दिनुपर्ने माग उठाएका हुन्। एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले विकास निर्माण सम्बन्धी र जनताका सरकारका मुद्दाहरूमा पार्टीका तर्फबाट अगुवाई र नेतृत्व गर्ने गरी उठाउनु पर्ने आवाज उठाएका बताएका छन्। उनले बुधबारको बैठकमा विभाजित भएका 9वटा समूहहरूमा पार्टीमा प्रस्तुत भएका 4वटा कार्ययोजना सहितका अवधारणाहरूमाथि सविस्तार छलफल भएको बताएका छन्। उनले बिहिबारको बैठकमा छलफल भएका कुरालाई राख्ने गरी नेतृत्व तोकिएको बताएका छन्। चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले विदेशी मुलुकसँग संयुक्त लगानी सन्धि र चलचित्र प्रतिनिधि आवश्यक रहेको भन्दै संचार तथा सूचना प्रविधि मन्त्रालयमा आफ्नो पछिल्लो बेलायत यात्राको प्रतिवेदन बुझाएका छन्। बेलायत स्थित गैर आवासीय नेपाली र नेपाली नियोगसँगको छलफलबाट यी कुरा तत्काल कार्यान्वयन गर्न आवश्यक रहेको अध्यक्ष केसीको निचोड छ। बेलायती फिल्मकर्मी नेपालमा छायाङ्कनका लागि उत्साहित रहेको तर विदेशी मुलुकसँग अहिलेसम्म नेपालको संयुक्त लगानी सन्धि नभएकाले असहज भएको उनले प्रतिवेदनमा उल्लेख गरेका छन्। बेलायतका लागि नेपाली राजदूत ज्ञानचन्द्र आचार्यले दूतावासमा एउटा शाखा तोकी बोर्ड र दूतावास बीच पुलको व्यवस्था गर्ने प्रतिबद्धता जनाएको अध्यक्ष केसीले बताएका छन्। समन्वयकर्ता अर्थात् चलचित्र प्रतिनिधि तोक्ने बारे NRNA युकेले समेत माग गरेको जनाइएको छ। ब्रिटिस फिल्म इन्स्टिच्युटको पदाधिकारी टोलीसँग बेलायतमा आयोजना हुने कार्यशाला, महोत्सव, सेमिनार र प्रदर्शनमा चलचित्र विकास बोर्डलाई निम्तो दिने सहमति समेत भएको जनाइएको छ। 3 दिने लन्डन बसाईमा अध्यक्ष केसीले बेलायत स्थित नेपाली डायस्पोरासँग फिल्मबारे अन्तर्क्रिया गरेका थिए। ट्याक्सी व्यवसायीहरूले सरकार विरुद्ध आन्दोलन सुरु गरेका छन्। सरकारले आफूहरूलाई क्षतिपूर्तिको व्यवस्था नगरी विद्युतीय ट्याक्सी नेपाल भित्राउने निर्णय गरेको भन्दै उनीहरूले त्यसको विरोधमा काठमाडौँको तीनकुनेमा र्यालीसहितको विरोध सभा आयोजना गरेका हुन्। 10 लाख क्षतिपूर्ति दिएर मात्रै विद्युतीय ट्याक्सी खरिद गर्ने प्रक्रिया अगाडि बढाउन सरकारसँग माग गर्दै आफूहरूले विरोधको कार्यक्रम सुरु गर्नु परेको ट्याक्सी व्यवसाय स्वरोजगार मजदुर संघर्ष समितिका संयोजक राम थापाले बताएका छन्। संघर्ष समितिले विद्युतीय ट्याक्सी खरिदमा भन्सार छुट गर्न पनि सरकारलाई दबाब दिएको छ। उनीहरूले नेपाली पहिचान हुने गरी एन्बोस नम्बर प्लेटको व्यवस्था गर्न, बीमामा हुने झन्झटिलो प्रक्रिया हटाउन पनि सरकारसँग माग गरेका छन्। ट्याक्सी व्यवसायीहरूले स्वास्थ्य प्रतिस्पर्धाको आधारमा ट्याक्सी खरिद गर्न पाउनुपर्ने तर्फ पनि सरकारको ध्यान आकर्षण गराएका छन्।
कृषि बालीको उच्च मागमा सरकारसँग सम्झौता गर्न असफल भएपछि ट्र्याक्टरमा सवार हजारौं किसान बुधबार नयाँ दिल्लीतर्फ जानका लागि फेरि तयार भएका छन्। विरोध प्रदर्शनले राजधानीमा राजमार्गहरूको वर्षाभरिको घेराबन्दीलाई सफलतापूर्वक दोहोर्याउने आशा गरिएको छ। उक्त विरोध प्रदर्शनले प्रधानमन्त्री नरेन्द्र मोदीको सरकारमाथि सन् 2021मा आफ्नो कृषि सुधार योजनालाई त्याग्न दबाव दिएको थियो। प्रहरीले गत सातादेखि नै शम्भुको सानो गाउँ नजिकै उनीहरूको गन्तव्यको उत्तरमा धेरै घण्टाको दूरीमा कृषि मेसिनरीमा किसानहरूको 1 माइल लामो स्तम्भलाई रोकेर राखेको छ। प्रदर्शनकारीहरूले अश्रु ग्यासको ब्यारेजहरू प्रयोग गरेर उनीहरूलाई तितर बितर गर्ने प्रयासलाई विफल बनाएका छन् र उनीहरूको प्रगति रोक्नका लागि धातु स्पाइकहरू, कंक्रिट बेरिकेड्सको डरलाग्दो नाकाबन्दी पार गर्दै बासा गरेका छन्। हामी अवरोधहरू तोड्नेछौँ भने तपाईहरूलाई आश्वासन दिन्छौँ, 45 वर्षीय किसान जगमोहन सिंहले एएफपीलाई भनेका छन्। एकपटक हामीले यो अवरोधलाई तोडेपछि दिल्लीमा मात्र रोकिनेछौँ। किसान युनियनहरूले चामल, गहुँ लगायत प्रमुख खाद्यान्नका लागि पहिलेदेखि नै रहेको सरकारी योजनालाई विस्तार गर्दै सबै बालीमाथि न्यूनतम मूल्य निर्धारण गर्नका लागि कानून बनाउन माग गरिरहेका छन्। अस्पतालमा उपचारका लागि भर्ना भएका एक बिरामीले एम्बुलेन्स चोरी गरेर फरार भएको घटना प्रकाशनमा आएको छ। उक्त घटना अमेरिकाको भर्जिनिया स्थित एक अस्पतालमा सोमबार भएको हो। इनोभा फेयरफ्याक्स अस्पतालमा उपचाररत बिरामीले सोही अस्पतालमा रहेको एउटा एम्बुलेन्स चोरेर भागेको समाचार एजेन्सीले जनाएका छन्। स्थानीय प्रहरीले एम्बुलेन्स चोरी गरेर भागेका बिरामीको तस्बिर सार्वजनिक गरेको छ, जुन तस्बिर उनी भाग्दै गरेको अवस्थामा लिइएको हो। एम्बुलेन्स चोरेर फरार भएका बिरामीको पहिचान 32 वर्षीय रिकी लोए रूपमा गरिएको छ। प्रहरीका अनुसार उनी दुर्घटनामा परेर उपचारका लागि अस्पताल भर्ना भएका थिए। आफैले चलाएको गाडी दुर्घटनामा परेपछि उनी उपचाररत थिए। प्रहरीका अनुसार उनको गाडीबाट दुईवटा बन्दुक र केही लागु औषध बरामद भएको थियो। आफू कारबाहीमा पर्ने भएपछि उनी अस्पतालबाट भागेको हुन सक्ने आकलन गरिएको छ। प्रहरीका अनुसार उनले चोरेको एम्बुलेन्स भने फेला परेको छ। उनको खोज तलास जारी रहेको प्रहरीको भनाइ छ। अहिले देशभरको मौसम बदली भएर केही ठाउँमा पानी परेको छ। मौसम पूर्वानुमान महाशाखा अनुसार गोर्खा, मनाङ, कास्की लगायत गण्डकी प्रदेशका केही जिल्लामा केही ठाउँमा पानी परेको बताइएको छ। पूर्वदेखि पश्चिमसम्मकै हिमाली र उच्च पहाडी क्षेत्रमा हल्का हिमपातको पनि सम्भावना रहेको छ। आज राति पनि देशैभर बदली भई लुम्बिनी प्रदेशका पहाडी जिल्ला र अरू प्रदेशका केही ठाउँमा हल्का वर्षाको सम्भावना छ। काठमाडौँ र काठमाडौँ पूर्वका केही ठाउँमा पनि पानी पर्ने सम्भावना छ। पानी सबैतिर नपरे पनि सबै हिमाली क्षेत्रमा हिमपातको सम्भावना भने रहेको मौसमविद रोजन लामिछानेले जानकारी दिएका छन्। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला।